हेलो गाइज, फाइनली गाइज, अब फेरि पनि गाइज आज हामी फेरि गुरु र म हान्दैछौँ अन्डाको सपेटा र
सबैटा भन्दैन हो यार,
चिउरा। अब हाम्रो बेस्ट भनेको यो कुखुराको फुल। ए मा के
कुखुरो लोकल फेरि,
झन्डै हुनु यार, ए छ यार। अब यो लोकल कुखुराको फुलबाट बनाइएको अन्डा।
तर मिठो छ यार है। आज चाहिँ मैले भनेर अलि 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 यस्तो भयो मुला।
आज नुन कम छ नि।
होइन ठिक छ मुला, ठिक छ,
अब के गर्नु साथीहरू, अब
तर दामी हुन्छ यहाँको अन्डा चिउरा चाहिँ बवाल हुन्छ है गाइस। फेरि
धेरै नभनिदिउँ क्या, किन भन्दाखेरि
तपाईँहरू पल्केर आउनु सक्नुहुन्छ।
मान्छे के भन्छ भने सित्तैमा खानु पाएको थियो अनि खालि राम्रो राम्रो भन्दैछ भन्ने हुन्छ क्या।
माछाले के भनेको?
होइन, भ्युवर्सले चाहिँ हामीलाई यिनीहरूलाई सित्तैमा दिएछ क्या अरे, अनि त्यो राम्रो राम्रो विज्ञापन गर्दा भन्छ क्या, त्यस्तो धेरै धेरै वा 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 भन्नु क्या।
ए होइन, त्यस्तो होइन है, हामीले पैसै तिरेर खाएको छौँ है।
जे कुराको लिमिट हुन्छ बाबु है। त्यो नि को भनेर पनि सोध्नु सक्छ मान्छेले,
यस्तो हो र मान्छेले के सोध्छ भन्दा त्यसको पछि लाग्नु हुन्न है। यो त बुझ्यो, आफ्नो काम आफ्नो प्यासन के छ त्यो गर्ने हो। मान्छेले कहाँ
तैँले मलाई
भन्नु
सिकाउनु पर्दैन।
अब जान्दैन त हरेक कुरा, अब के गर्नु, भाइ हो बिचरा, दाजु भन्छ।
तँलाई थाहा छ त मेरो बानी, रिस उठ्यो भने म पहिला हातले हान्छु, हातले भने लातले हान्छु।
अर्को डायलग के दिएर बिर्सेँ मैले।
झापा हो घर स्याङ्जा मावली, नाम हो मेरो इन्सपेक्टर झ्याली। यो चाहिँ नेपाली फिल्मको डायलग हो।
होइन होइन, अर्को थियो नि रक एन्ड सक।
हाम्रो लाइफ भनेको रक एन्ड सक। म सक
फेरि तपाईँहरू रक भन्ने बित्तिकै अरू नेगेटिभ बुझ्नुहुन्छ होला, हामी त्यतिसम्म पनि छैन हो।
मान्छे सक गरे भन्छ नि
रक एन्ड अर्को चाहिँ नसोध्नु है, हामीले सकै भन्न खोज्यो हो। यसले
गाई। चिकन चिल्ली खाउँ भनेर यसो यो निस्क्यो, यहाँ आएपछि अन्डा चिउरै हान्न मन लाग्यो। के भयो?
हामीलाई चिकन चिल्ली मन पर्दैन, अगाडि सकेको हामी पहिले ब्लाइन्ड हाउसमा आएको, बाहिर निस्केपछि अरू नै खानु पर्यो नि।
ब्लाइन्ड हाउसमा अन्डा चिउरा त अब सम्झिने थियो। त्यो पनि म त्यहाँ डन थिएँ, म फर्काउँदै सबैलाई। अनि बेलामा दुध बिस्कुट खसीको मासु चिकनहरू बेला बेलामा जे होस् डाइरेक्टर सबले पठाइदिन्छु हुन्थ्यो कुरा बुझेर।
डर त
यहाँ चाहिँ रिसाउँछ मान्छे, मान्छे झन्डक्क हुन्छ, यसको चित्त बुझ्नुपर्छ भने उनीहरूले सोध्थ्यो क्या। यहाँ
फेरि उसलाई डेली भएन भने त्यहाँ भूत चढिहाल्छ।
मासु त्यति चाहिने एक किलो भयो
एक दिन होइन यसलाई ज्वरो आयो होइन, ज्वरो आएर सिरस्ती घाँटी पनि बसेको थियो, मासु नखान झन् गाह्रो हुन्छ भन्छु, अघि खाइसकेछ हालेर, कतिखेर खायो नि थाहा भएन।
झन् खाइदिएको।
त्यस्तो हो, ज्वरो आउँदा पनि मासु चढ्दैन।
दुई पिस चाहिँ चाहिन्छ गाई, यसो त्यो गन्ध मात्र भयो नि चाहिने कि गाई, त्यो पुरै मासु त एक थालै होइन कि।
अनि फेरि यसलाई बिहान बिहान दुध र रोटी सधैँ चाहिने के,
अफकोर्स खान्छु यार त्यो त
दुध र रोटी भएन भने रोएर उल्का गर्छ, त्यो बच्चाहरूले रुन्छन् नि, मम्मीको बुबु नखाएर बच्चामा त्यसरी रुन्छ।
भाइ। बोर्डर क्रस नगर है।
म नेपालमै बस्छु यार, कहीँ जान्न म।
हाम्रो मुखबाङ मुखबाङ हाम्रो यो
तर सिन त राम्रै आइरह है ब्याकग्राउन्ड।
त्यो दाइको फोनै बिचरा त आउनु भयो।
म पनि खतरै देखिरहेको छु, दारी सारी काटिन झ्याप्प बाबाजी भन्ने हो।
भाग्य महेन्द्र त साला आइफोन 16 प्रो म्याक्समा थोप्रा आइरहेको थियो त्यहाँ।
ठुलो कुरो नगर माछाले, ठुलो कुरो धेर गर्ने क्या यसले, अरू त ठिकै हो।
तँलाई एउटा दादा थाहा नि, आमा काँचो खेल्ने बेलामा दादागिरी गरेर हिँड्छस्।
के सब फिल्मको डायलग हुन्छ यार।
फिल्मकै त भनेको छुइनँ मैले, मेरो भनेको
लास्टै सोझो भएर निस्क्यो केटो।
गर्मी।
मलाई जाडो भइरह।
मुकबाङ मुकबाङ हाम्रो गाई है,
के हो मुखबाङ भनेको?
सुनेकै रहन्छ भइहाल्यो नभन।
मासला
मासुवाला भन्ने शब्द रिटर्न गरेँ, मासुवाला भनेको नराम्रो हो।
मासला भनेको नराम्रो। मेरो दिएको नि छ यार यो त।
मा भने के हो? आमा।
ए त्यसरी गइँदैन नि त यार साथीभाइ, मासला ससला मासा यताउता यताउति सबै चल्छ कि। ल यस धार्मिक काम छ यो पनि, फेरि कहिले काहीँ भूत चढ्छ दिउँसो दिउँसै।
भाइ म यो धामी झाँक्री छ नि, यो भन्छ नि मान्छेले, यो पिसाब लायो के लायो मुर्कुट लायो, यस्तो कुरामा चाहिँ यो अन्धविश्वासमा चाहिँ म चाहिँ यसको विरोधै गर्छु है गाई।
अन्ध होइन होइन कि त अन्धविश्वास होइन, मैले त
म त्यस्तो हुँदैन क्या संसारमा कोही भूत पिसाब प्रेत धामी झाँक्री बोक्सी डाइनी केही हुँदैन क्या, त्यो मान्छेको एउटा ऊ मात्र हो।
होइन होइन धामी झाँक्री त हुन्छ यार, मैले देखाएको छु यार, भूत पनि हुन्छ, मैले देखाएको देखेको कुरा हो।
त्यस्ता भूत सुत त भाइ घाममा सुकाइलो।
म एक दिन होइन घरबाट हाम्रो पाएपछि एउटा चेन डाँडा भन्ने ठाउँ थियो, मान्छे गाड्ने ठाउँ थियो। 12 बजे राति हामी वारीबाट हेर्थ्यौँ होइन, राँके भूत भन्थ्यो, पुरै आगो बारेर चाहिँ मान्छे नि मान्छे हुन्थ्यो क्या। अनि त्यो के हो,
ए ती जाँखानी केटा रातिमा जुलुस गर्दै हिँडेको हुन्छन् क्या भाइ।
यसलाई त भगवान्को पनि विश्वास लाग्दैन
म त गाइस अनेस्टली भन्छु होइन, म नास्तिक मान्छे हो, म भगवान् समान, म त्यस्तो म मान्ने हो भने म चाहिँ त्यस्तो कुरा विश्वास ट्रस्ट गर्दिनँ गाइस होइन।
होइन। भगवान् भनेको हामी आफै हो क्या दोस्त।
म त्यही भएर मलाई चाहिँ त्यस्तो धामी झाँक्री भन्ने यस्तो यस्तो कुराहरू अन्धविश्वास कुराहरू मलाई गरेको राम्रो पनि लाग्दैन, म मन पनि पराउँदैन त्यस्तो कुराहरू।
विश्वास भन्ने कुरा भोगेपछि मात्र थाहा हुन्छ कि केटो, नभइकन केही थाहा हुँदैन त्यस्तो
भाइ त राति त दिउँसो हिँडिस् भने जङ्गलमा साइँ सुइँ आवाज आएको केही सुनिन्न, किन दिउँसो चारैपट्टिको आवाज हुन्छ। तर राति हिँड्छ जङ्गलमा र छिरिक्क छिस्सा गरेर सुनिन्छ, किन भन्दा कतैबाट आवाज हुँदैन, त्यो साउन्ड के हुन्छ एकै ठाउँमा जम्मा एकत्रित भएको हुन्छ। अनि त्यो सर्ल्याङ्ग गरेर लाभा आयो, अनि कोही यसो न्याउली कोही चराचुरी गरेर लाभ त्यो सृष्टि बजायो,
होइन। सबै त्यस्तै त्यस्तै हुन्छ भन्ने हुँदैन अरे।
त्यो हो कि गाईहरू त्यो त्यस्तो हो, त्योहरू त्यस्तो हो क्या। तर बाख्रा त्यो भूत सुत भन्ने केही हुन्न, बरु जनावर हुन्छ, बाघ भालु हुन्छ भन्न मिलो होइन, सर्प हुन्छ मृग हुन्छ भन्न मिलो पाउँछ। त्यो भित हुन्छ, मुर्कटो आयो राति आएन तरसार लाइन मलाई मसेनाहरू पुरा आयो भन्छ नि मान्छेले, किचकन्नी आयो, त्यो सबै वाइया जस्तो लाग्छ कि मलाई चाहिँ गाई। अब फेरि कसैले फेरि मलाई अब तँ ज्ञानी भयो भन्ला नि, अहिले त मै ज्ञानी भएर बोले हो।
म चाहिँ विश्वास गर्छु, म धामी झाँक्रीको चाहिँ विश्वास गर्छु, अनि भूतको पनि विश्वास गर्छु। म चाहिँ विश्वास गर्छु, मैले भोगेको छु नि त, आफूले भोगेको कुरा गर्ने, यसले भोगेको छैन। कुनै यो एक्लै हिँड्ने बेला म आफै भूत बन्नु तर्साउँछु अनि विश्वास गर्छु। हिरो बन्नु त सक्छु,
झन् भनिहालिस् त्यो भूत देख्यो भने सुरुमा एक लात हान्छु, किनकि तँ गुरु नै होस् भनेको थाहा पाएर अनि बल्ल सहमतिमा आउँछु म।
लास्ट हिरो बन्ने त। हजुर, दारी पनि पाल्छु, कपाल पाल्छु, भूत निश्चय। अन्त चिउरा त के हो केटा, मिठो भयो त।
भाइ अब मिठो भयो भने खाने फेरि खाने भने अब तेरो दाइ छ म फेरि भनिदिन्छु।
भयो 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 भयो
अरू अरू चिज केही नयाँ एक्स्ट्रा खानु पर्छ दाइ, अब यो अन्डा चिउरा धेरै भन्छ नि, अब मुख मिठा फेरि अर्को नयाँ केही भनिदिन्छु मैले, चिकन सेकुवा छोइला स्यान्डविचहरू पिज्जा बर्गर।
भयो केही नखानु।
फेरि ह्यान्सी दाइको भेट्न गएको दाइले फेरि बिहा चिउरा मात्र खुवायो बाल्दैन नभन्ने, फेरि घर
माछा ठुलो न
बाल्दैन नभन्ने। अहिले देख है खाने हो नि, ओपन छ है, तँलाई खुवाउँछु मैले बनाएको छु। घर गएर के खाएर आइस् त भनेर सोधेँ, ह्यान्सी दाइले चिउरा मात्रै खानुभयो, अन्त के अरे समोसा खाने म के अरे स्यान्डविच खाने मन थियो बालिदिनु हुन्न भनेर घरमा फेरि कुरो नकाट
दही सही दुध सुध लिएर आइदिनु न
त दही चाहिँ मैले मगाउँछु ल।
मगा।
दही कहाँ गयो, दही चाहिँ खाउनु त है केही मास पाइन्छ नि, भन त भन ल भन
दही
बोलाइहाल।
दही दही छ,
दही छ दाइ, दही दही क्या दही,
दही दही
दाइले दही भने थाहा छैन त,
दही दही भैँसीबाट बनाए दही, गाईबाट पनि हुन्छ।
त्यो सबैलाई थाहा भयो।
हजुर
दही भनेको गाई भैँसीको वस्तु भएकै हो भनेको, तैँले त्यो ब्रिफ गरिरहनु पर्दैन क्या
हजुर मान्छेको नि हुन सक्छ।
भाइ। बोल्दा बोल्दै छाडामा बोले यो हाम्रो भिडियो कस्तो कस्तो हाम्रा कति राम्रो राम्रो दिदीबहिनीहरूले हेर्छन् यार।
सरी है, त्यस्तो नराम्रो भन्न खोजा होइन, नराम्रो नबुझिदिनु होला, मजाक मजाकमा के के निस्क्यो हो।
यो हाम्रो फ्यामिली सो हो क्या अहिलेको लागि। फ्यामिली सोमा हामीले के के बोल्नुपर्छ, खुन्चे पाइदिए बोल्नु, त्यो पनि हेन्ची दाईसँग बसेर
यो लास्ट ठुलो कुरो गर्ने भयो।
दाईको प्रेस्टिजमा चाहिँ दाग लाउने काम नगर्दा।
हो मासले
म दाइ छ म ए बुढा यहाँ फोन लड्छ।
दही।